चाहे त्यो सेना होस्, चाहे त्यो प्रहरी होस्, चाहे आफूलाई भन्ने डेमोक्रेटिक नर्म्स होस्, चाहे त्यो प्रचण्डका भरौटे किन नहुन्। 10 वर्ष नलाग्दै 5 वर्षमा 14 वर्ष लाएर बनाएको संविधानमाथि प्रश्न चिन्ह खडा हुनु भनेको लाज लाग्दैन भने यिनलाई। कतै मलाई मारिदिन्छन् कि खाइ त हालेँ त्यहाँको जुठो यत्रो लामो, कतै प्रचण्ड फेरि गरिदिन्छन् लाज लाग्छ भनेर भन्न सक्दैनन् यिनीहरू। भन्ने आँट गरेर है कमरेडहरू, नोइडामा भेटेको कुरा, नोइडा त घरै थाहा छ मलाई, कहाँ कहाँ बस्थे, को को कुन कुन उसमा भेटघाट गर्थे, को कोले भेट गराउँथे भनेर नोइडा त मलाई घरै थाहा छ। प्रचण्ड, केपी, शेरबहादुर देउबा, कमल थापा, ज्ञानेन्द्र शाह जस्ता भेट्नु सरेको पक्षमा आउँछ भने म त जमिन खन्नेवाला छु। हो, त्यो प्रचण्डको हनुमान, माधव कुमार नेपालको हनुमान, त्यो बादलको हनुमान, त्यो झलनाथको हनुमान, त्यो जनार्दन शर्माको हनुमान, त्यो वर्षमान पुनको हनुमान, त्यो केपी ओलीको हनुमान, त्यो विद्याको हनुमानलाई म यो भन्न चाहन्छु, साथी हो, यो व्यक्ति र यो अग्रजको निम्ति अब नलड्नुहोस्। पार्टीले पो बनाउने हो प्रधानमन्त्री, जनताले बनाएको। यस्ता घिन लाग्दा, यस्ता नलायक खाते, रक्सी खाते क्या हो? लानु चौधरीले त भनिदिन्छ, गरी पनि दिन्छ। मेरो एउटा खासियत केही हो, भनिदिन्छु, गरिदिन्छु, गरिदिन्छु, भनिदिन्छु। त्यही देवी खड्का बहिनीले रेप गर्नेलाई बाबुरामको बेलामा फुली लगाइदिए होइन, रोइन बिचरा गुवाको पार्लियामेन्टभित्र। अनि कहाँ चाहिँ बाबुरामले र प्रचण्डले गरेका छन् आटाहाट गर्नको लागि, तपाईँ हामीले दिनको लागि। अब जाँदा जाँदै त्यो मैले रामबहादुर थापा बादल त्यो दिन बिर्स्यो, निर्मला पन्तको आरोप लाग्यो, ठिक छ, जजमेन्ट गर्नु हाम्रो काम हो विस्तामाथि, उनलाई पनि साह्रै नै अपराधी नगरौँ, नथर्याम, तर प्रमाण ल्याएर उनलाई ठिक छ अनुशासनको कारवाही भएको छ, एकाडेमिक एउटा पुलिस लाइनमा हुनुहुन्छ, उहाँलाई पनि प्रमाण लेस नहुन्जेलसम्म उनलाई पनि ननङ्ग्याम। जुन दिन प्रमाण भयो त कानुनले त पुर्याइदिन्छ त, हो कि होइन भन्नुहोस् त, सबले पुर्याइरहेछ। तर मैले भन्न खोजेँ, जो विगत पञ्चायत प्रजातन्त्रमा जनताले न्यायको लागि ढुहाई माग्थ्यो, रोडमा आउँथ्यो, चिच्याउन पाउन थियो र अहिले रोडमा आएर चिच्याउन पाउँछ, त्यहाँसम्म त प्रजातन्त्र भयो, लोकतन्त्र भयो, गणतन्त्र भयो, उपलब्धि त भयो। तर के भने भाङ्रा ढोटी लगाइदिने बानी अझसम्म आयो। मैले यो किसिमको आशा त मैले गरेको थिएन कि 10 वर्ष जनयुद्धको मर्म त well democracy, well system, well गणतन्त्र, उन्नत गणतन्त्र, उन्नत समाजवाद, उन्नत जनवाद, उन्नत वैज्ञानिक समाजवाद हामीले खोजे हो नि त।
तर नि प्रचण्डले आजभोलि जुन अभिव्यक्ति सार्वजनिक गर्छन् त्यो सार्वजनिक गर्ने अभिव्यक्तिमा
हजुर, लाज लाग्नुपर्ने।
तर लाज लाग्नुपर्ने तपाईँले प्रश्न उठाउनुभयो। उहाँले केपी ओलीले जब जनमुक्ति सेनालाई पूर्व लडाकाहरूलाई बालुवाटारमा आतिथ्यता ग्रहण गराउनु भयो, कुराकानी गर्नुभयो, कालीबहादुर खाम तपाईँलाई
हजुर हजुर, मनोज के अरे उमेशजी, मलाई पनि घुमाउरो अफर आएको थियो, म गइनँ,
प्रधानमन्त्रीबाट,
आएको थियो त्यो प्यान, त्यो ग्रुपबाट पनि आयो, उता पनि आयो, म गइनँ, यस माने गइनँ। म कहाँ केपी ओलीको लागि लड्न गएको भने, म प्रचण्डको व्यक्तिगतको लागि लड्न कहाँ गएको भने, म 2.5 करोड के अरे 3 करोड जनताको निम्ति पो गएको त।
तर केपी ओलीको रोजाइमा तपाईँ किन पनि पर्नुभयो हुनसक्छ भने तपाईँका पछिल्ला अभिव्यक्तिले प्रचण्डलाई सुलै बित्नेसरी तपाईँले बोलिरहनु भएको छ नि त, त्यसकारण रोजाइमा परे हुनसक्छ, त्यसकारण बोलावटा हुनसक्छ।
म केपी ओलीको विरुद्धमा के बोलौँ?
केपी ओलीले ठिक गरेका छन्
तिनले ठिक पनि गरे, बेठिक पनि गरे। बेठिक यस मानेमा गरे र ठिक यस मानेमा गरे। बेठिक गरे बच्नलाई काङ्ग्रेसको पुच्छर बने विगतमा, हामीले हाम्रो नेता समेत गरे, हाम्रै सुप्रिमो कमान्डरको 50-50 लाख रुपियाँ मूल्य टोके होइन, टोकाउनमा सिग्नेचर हाने। ठिक यस माने पनि गरे, त्यसमध्येको एउटा प्यानलले गर्यो जो राम्रोसँग नराम्रो 100वटा अपराध मध्येमा एउटा राम्रो भयो भने 99 अपराधलाई ढाकछोप गर्छ, यो पनि बुझौँ। आफू सट्ट नेकपा एमालेमा गएर सबै आफ्नो प्यानलको मान्छेलाई हामीलाई दिएका हुन् क्या, लडाइँमा सहयोग गरेकै हुन्। हेर्नुहोस् वामदेवजीले त्यो बेला
को वामदेव? अहिले के हो नि वामदेवको भूमिका? अहिले त नेकपा दुई टुक्रा भयो भने त तीन टुक्रा पो रहेछ त। वामदेवले पनि म पनि एकताको लागि चाहिँ नि मेरो पनि कहीँ सम्मानजनक कुरा हुनुपर्छ, अध्यक्ष दिने भने म मिलाइदिन्छु भनेर अर्को छुट्टै राष्ट्रिय एकता अभियान खोले। वामदेवको भूमिका के हो?
नै ठिकै हो, त्यो अभियान खोल्नु उहाँको लागि बिचको माध्यम खेल्नु राम्रो कुरा हो। मैले भने नि जसरी उपराष्ट्रपतिले उता खेल्नुभयो भूमिका होइन, अहिले वामदेवजीले खेलिराख्नु भएको छ, त्यो भूमिका आफैमा राम्रो छ। म त यो पनि फेरि बटारेर 17 करोडको झगडा नमिले जस्तै जान्छन् कि भनेको, तर अहिले उहाँको भूमिका ठिक ठिकै लाग्छ मलाई पनि, ठिकै छ। चाहे केपी नराम्रो हुन् कमरेड, चाहे प्रचण्ड नराम्रो हुन् होइन, तर विगतको उसलाई जाउँ भनेर जुन किसिमले भूमिका खेल्नुभयो, एउटा खेल्नुपर्ने भूमिका उहाँ ठिक ठाउँमा हुनुहुन्छ।
17 करोडको भने के भन्न खोज्नु भयो तपाईँले?
त्यही विगतको थियो नि तपाईँको गिर्जाबाबुले टनकपुर बेच्दाखेरिको 17 करोडको झगडा हो नि त, त्यतिखेर फुटेर गयो हो नि त। बिचरा टिका लाउने दिनमा पनि हात थुरथुर काँपेर मनमोहन अधिकारीले घरमा मूल घरमा फर्किनुपर्छ भनेर उता माधव कुमार नेपालले विज्ञप्ति पेल्नुभयो। यता त्यतिखेरको तत्कालीन प्रधानमन्त्री तपाईँको मनमोहन अधिकारीज्यूले पनि पेल्नुभयो। हामी हेरिरहेको थियौँ, म त काठमाडौँकै जनजीवनमा हुर्के मान्छे हो नि, टाढा त थिएन म्यासेजबाट, फेरि राजनेताकै घरमा हुर्के बढिरहेको थिएँ म, हेर्नुहोस् है। त्यस कारणले अहिले जो भूमिका खेलिराख्नु भएको छ वामदेवजीले, सच्यौँ आउँ भन्ने त्यो राम्रो कुरा हो। आफ्नो आफ्नो ठाउँमा त जे गर्नु भएको छ उहाँको आफ्नो ठाउँमा त्यो ठिकै छ। अहिलेको प्रसङ्गमा है गल्ती जे चाहिँ मैले भनिसकेँ, 100वटा गल्तीमा एउटा गर्ने बित्तिकै 99 ढाकछोप हुन्छ क्या। नेपालमा पनि त्यो छ नि त, फेरि नेपाली जनता पनि त्यो किसिमको छ नि त।
तर कतिपयले के भन्छन् भने वामदेवलाई ठुलै पद चाहिएको थियो, उता गए पनि तेस्रो वरीयता, यता भए पनि तेस्रो,
नै यहाँ सुन्नुहोस्, यस कारणले छ हो, ल्याइदिनु भयो यहाँले कुरा। यस कारणले वामदेवजीले यो भूमिका खेल्नु उपयुक्त छ। उहाँकै कुरा कहिले प्रधानमन्त्री बनाउने अनि हारेको मान्छेलाई राज्यसभामा ल्याउने, खास गरी चुलिएको त उहाँकै यही केसमा हो नि त, उहाँको कारण हो नि त,
उहाँकै कारण हो नि त विवाद त। अनि कसरी मिलाउनुहुन्छ जो झगडाको कज कारण हुनुहुन्छ, अनि उहाँले पार्टी मिलाउनुहुन्छ भन्ने हास्यास्पद भएन?
कज हो। हजुर, हास्यास्पद भयो हो।
अनि
अब यो 300 स्वाटहरूले तपाईँको रिट हाल्नुभन्दा त्यतिखेरै हारेको व्यक्ति राज्यसभामा जाँदैन भनेर कुरा उठाउनुको बजाय 300-300वटा तपाईँको हालिदिएर न यता चुनाव हुन दिने, यिनको चुनाव हुन दिने त यिनीहरूको हुनै छैन। त्यही 300 रिटमा त थाहा हुन्छ कि चुनाव हुन्छ कि हुँदैन।
तर चुनाव होला नहोला, केपी ओलीले गरेको कदम संवैधानिक, असंवैधानिक, अलोकतान्त्रिक अथवा ठिक हो, के ठान्नुहुन्छ तपाईँ?
हजुर,
मैले तपाईँले यो प्रश्न आजसम्म सोधेको छैन।
अब तिनै व्यक्ति लेखेकै छैन संविधानमा भन्छन्, जानी जानी नलेख्या हुन्।
जानी जानी भन्दा पनि त्यससँगका नजिर हेरी गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरेको कुरा, मनमोहन अधिकारीले विघटन गरेको कुरा, शेरबहादुरले विघटन गरेको।
हो, क्या गहिरो कुरा उठाइदिनु भयो। हो, एउटा भेजा स्वाठ वकिलले मैले भनेको अन्तर्वार्ता सुनिरहेको थिएँ। म त आजकल यिनलाई पनि मान्दिनँ। किन मान्दिनँ? हामी गल्ती हो भने यिनीहरू मूल्य मनपरी कानुन आफ्नो मुताबिक लेख्ने रहेछन् कि आफ्नो प्यानलले बचाउनको लागि, कि यस्ता यस्ता घटना भए, पटक पटक भए, त्यस कारणले हामीले चाहिँ जो जस्तो आए पनि, जुन पार्टी आए पनि 2/3 बहुमत या सरकारमा पुर्याइदिने, त्यसपछि आनन्दसँग उसले चाहिँ देश बनाउनतिर लाग्छ भने हामीले लेखेनौँ भनेर त्यो कुरा पनि उसको त्यो भेजा स्वाटले भनेको कुरा ठिकै हो, जो भए पनि साले। किनभने त्यो चाहिँ वकिल होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे कर्मचारी होस्, चाहे राजनीतिज्ञ हुन्, चाहे बुद्धिजीवी हुन्, जनतालाई भेडै सम्झ्यौँ, त्यस कारण तिनीहरू हाम्रो लागि पनि भेडा हो। ल तिमीहरू उन्नत मान्छे थियो, बुद्धिजीवी थियो भने क्या यत्रा गरेर बस्यौ त? त्यो लेख्दाखेरि चाहिँ सुने, अन्तर्वार्तामा सुने मैले, हेर्नुहोस् त्यो एक हदले ठिक भन्यो त्यो स्वाटले, तर गल्ती कहाँनिर भएको छ भन्दाखेरि के चाहिँ गरे त 2/3 बहुमत पुर्याइदिउँ त, के चाहिँ गरे? यस कारणले उमेशजी आजको दिनसम्म यस्तो नजिर छ नेपालको कन्टेन्ट्समा, 2/3 बहुमत जब जब नेपाली जनताले पुर्याउँछन् यहाँका शासकहरू बौलाउँछन्। टिल now अहिले पनि यही हविगत भएको हो।
2015 सालमा बीपी कोइरालाले ल्याएको 2/3 हेरौँ,
2015 2009 बनाएको,
48 सालको गिरिजाप्रसादको एक महिनाको सरकार हेर्नु,
2036 जनमत सङ्ग्रह, 2048कोमा पनि त्यही हो। त्यसपछि आएर 51 सबै नजिरहरू यिनै छन्।
56, 51। किन टिक्दैन, किन टिक्दैन हामीलाई बहुमतको सरकार र 2/3 किन फलिफाप हुँदैन, किन अभिशाप हुन्छ? के विदेशी शक्ति केन्द्रले खेल खेल्या हुन् यहाँ पनि?
विदेशी शक्तिले पुर्याउँदो रहेछ, आफ्नो हैसियत आफ्नो हिम्मतले पुगेकै होइनन् भने यिनीहरू। अरू त अरू हामी साना डललाई ठेगा नललाई थ्रेसोल्ड ल्याए, अब यत्र चाहिँ नापे थ्रेसोल्ड ल्याएर लोकतन्त्रको सौन्दर्यबाट सबभन्दा बलात्कार त्यहीँनिर भयो। त्यही भएर म भन्छु पटक पटक, they are not politician, political merchant, व्यापारी हुन्। पोलिटिक्सलाई आदर्श होइन, फिलोसफी होइन, समाजवाद होइन, बिकाउ बनाइदिए।
अब नि यहाँ दन्तबजान निकै चल्या छ प्रचण्ड पक्ष र केपी ओली पक्ष।
हजुर
प्रचण्ड पक्षले अस्ति काठमाडौँमा मान्छे जनसागर उतार्यो भन्छ, हिजो बुटवलमा त्यस्तै जनसागर उतारेको तपाईँले देख्नु भएको छ।
हजुर हजुर।
केपी ओलीले 23 गते जनसागर उतार्ने अरे। के जनता चाहिँ दुवै पक्षकोमा जान्छन् कि यी जनता हिजो कुनै समय थियो दुवै पक्षमा जान्छन्, जहाँ पनि जनता किन देखिया छ?
जान्छन्, नै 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 जान्छन्, हेर्नुहोस् जान्छन्।
चाहे राजावादीको आन्दोलनमा पनि त्यही जनता देखिन्छ, केपी ओलीको आन्दोलनमा त्यही जनता देखिन्छ, भोलि तपाईँ थरुहटले गर्नुहोस् अथवा जसले गर्नु त्यहाँ पनि जनता देखिन्छ।
हजुर।
जनता अजीबको चिज देखियो,
अनि को चाहिँ इन्डियन आउँछन् त उमेशजी? जनता त यिनै हुन्।
किन सबैकोमा जनताले त्यो उपस्थिति जनाउँछ त?
अब सिकाएकै यही छ त। तिनको भरौटेहरू अस्ति दरबारका भरौटे त्यसो गर्थे भने अहिले तिनका भरौटेहरू आँगनमा गएर नमस्कार हजुर, नेताले गल्ती गरे, आँगन त हामीमै छौँ, हामी गर्न लाउँछौँ भने जसरी हामी जनयुद्ध लड्दाखेरि सबै गऱ्यौँ, नमस्कार गऱ्यौँ, त्यो जनतालाई पनि प्रचण्ड आँगनमा ल्याएको दिन 4 चप्पल बजाएर जनयुद्धको मेहनत पुरा गर भनेर भन्ने आँट गर्नुहोस् तपाईँहरूले।
खोइ त तपाईँले पनि गर्नु भएन, तपाईँले गर्नुभयो र लानुजी? प्रश्न त
किन चप्पल हान्नु पर्यो? तपाईँहरूको मिडियाबाट मैले 1000 झापर हानिसकेँ त, के हान्नै जानुपर्छ?
तपाईँको सामाजिक सञ्जालमा यी कुरा नि लानुजी, तपाईँ एउटा सोझो थारूको छोराले ऊ बेलामा किन उठाइदिनु भएन, आज यति ढिलो गरी किन उठाइदिनु भयो भनेर गुनासो गरिरहेछन् तपाईँप्रति।
हजुर हो, बिचमा म उठाइदिएँ भने यहाँ सुन्नुहोस्, जब मैले ठरवटको कुरा उठाउँदाखेरि यो शान्ति प्रक्रियाको बाधक हो भनेर मलाई मार्न लग्यो होइन त्यो बद्री बजगाई र जमर कट्टेलहरूले, शिव कट्टेल र तपाईँको निर्माण सेक्टरको अध्यक्ष ईश्वर तिमिल सेना दुर्गा कट्टेलले लग्यो होइन मलाई मार्न, त्यही स्वाठे होइन त्यो वाइसेल क्याम्पको वाइसेलको अध्यक्ष। अनि त्यसपछि बिचमा लाग्यो अझै उ गर्दाखेरि यिनीहरू त अरे टुक्र्याउने, देश टुक्र्याउने हुन् र विखण्डनकारी हुन्, लेबिल लगाएनन्। यति मात्र ठुना मिडिया त अझै पनि हामीलाई अपराधीको रूप हेर्छ नि त्यो।
तर तपाईँ पनि अहिले अराजकै हुनुहुन्थ्यो अरे नि त पार्टीमा, हो?
म अराजक थिएँ भने मेरो अराजकको मिडियाका साथी र नेकपा माओवादीले एकाएक कहाँ कहाँ अराजक गरे ल्याइदियोस्, पार्टीको फेरि गरेको अराजक तिथि व्यक्ति अब मिडियामा ल्याउने बाँकी छ। मैले त्यो बनाउँदैछु च्यानल, अब म बनाउँदैछु। अब म माथि अराजकको लेबिल लाउँछ भने तिनले गरेको अराजक अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा र व्यक्ति यहाँ ल्याइदियो भने साथी हो, यहाँ अर्को द्वन्द्व मत छ नि, इङ्ग्लिस बिगिनिङ अन्त्यहीन सुरुवातको द्वन्द्व मतला नि फेरि
किन
अराजकको फेरिस दिनुहुन्छ भने पार्टीले पनि लाहानु चौधरीले यहाँनिर अराजक गर्यो भनिदिनुहोस्, ल्याइदिनुहोस्। त्यसपछि मैले लाहानु चौधरीको सही आउला भने मैले हजारवटा ल्याइदिन्छु, दावाका साथ भनिदिन्छु म। हिम्मत छ भने ल्याइदियोस्, जे त्यो सेना होस्, जे त्यो प्रहरी होस्, जे आफूलाई भन्ने डेमोक्रेटिक नर्म्स होस्, जे त्यो प्रचण्डका भरौटे किन नहुन्, यो च्यालेन्ज हो तपाईँको मिडिया मार्फत, ल्याइदियोस्। त्यसपछि मैले हजारवटा ल्याउँछु कि ल्याउँदिनँ, रोडमा हिँड्ने बन्द गराइदिन्छु फेरि।
किन तपाईँमाथि नै त्यत्रो चाहिँ नि उनीहरूले त्यो प्रतिरोध साधेर तपाईँलाई यो अप्ठ्यारोमा पारे, जहाँ तपाईँको त्यत्रो रगत पसिना बगेको पार्टी छोडेर तपाईँ अर्को पार्टीमा लाग्नु पर्यो?
हो।
लानुजी
मैले आजको दिनसम्म यत्रो कडा अन्तर्वार्ता दिनुको कारण उमेशजी तपाईँ पनि बाहुनको छोरा हो, मैले जनयुद्धमा मार्क्सवादभित्र यही खतम नलायक प्रवृत्ति देखेँ, भेगिए। यो कुरा आज त्यो प्रभु शाहलाई सोध्नुहोला, यो कुरा त्यो मातृकालाई सोध्नुहोला, यो कुरा त्यो गोपाल किराँतीलाई सोध्नुहोला, यो कुरा सुरेश आलेलाई सोध्नुहोला, यो कुरा सन्तोष विष्टलाई के अरे लोकेन्द्र विष्टलाई सोध्नुहोस्, सन्तोष बुढालाई सोध्नुहोस्।
बुढा,
तिनी त कतै मलाई मारिदिन्छन् कि खाइ त हालेँ त्यहाँको जुठो यत्रो लामो, कतै प्रचण्ड फेरि गरिदिन्छन्, लाज लाग्छ भनेर भन्न सक्दैनन् यिनीहरू। भन्ने आँट गरेर है कमरेडहरू, लानु चौधरीले त भनिदिन्छ, गरी पनि दिन्छ। मेरो एउटा खासियत केही हो, भनिदिन्छु, गरिदिन्छु, गरिदिन्छु, भनिदिन्छु। र आज यसैको कारणले त्यो प्यानललाई सबभन्दा बढी मदेखि रिस उठेको हो। म तपाईँलाई भनौँ, आज पोल खोल्ने तपाईँ बाध्य बनाइदिनु भयो। कर्णालीको नहर खन्ने क्रममा 4.5 केबीको जलविद्युत उत्पादन गर्ने ठाउँमा एकजना झापाको हाम्रो प्रधानमन्त्रीज्यूको छिमेकी मैले भेटेँ, इन्जिनियर ओभरसियर इलेक्ट्रिकको। उहाँले के भन्नुभयो, लम्की बजारमा नमस्कार भन्नुभयो, मैले चिनिनँ भने। धेरैले मलाई चिन्छन्, अनि को कोले चिन्छन् भनेको त्यो झपट रावलले चिन्छ अरे, त्यो काङ्ग्रेसको यो, अनि त्यहाँको टोले गुन्डाको नाउँ उठाइदिनु भयो क्या उहाँले। त्यो शाहीले पनि चिन्छ, त्यो रावल भीम रावलको मान्छे हो नि, त्यो जनक शाहीले पनि चिन्छ, यहाँको त ठुल्ठुला डनले चिन्छन्। म चिन्दिनँ, मैले एउटा चिन्ने त्यो दिपक मनाङ्गे भन्ने डन हो, त्यो चरीफरीले म चिन्थेँ दाई है।
नेपालका डनहरूलाई म चिन्छु, त्यो टोले डनहरूलाई म चिन्दिनँ, किन म आफै त्यो प्रचण्डको खेमामा बसेर हतियार चलाउन हिँड्ने एउटा लेक्चर भए मान्छे, एउटा भाँडा मान्छे पढे मान्छे म। यहाँको त फिस्टे डनलाई म चिन्दिनँ, खै मलाई त चिन्दिनँ। त्यो जित्ने सांसदले कसलाई, त्यो के अरे त्यो रावलले, भीम रावलले कसलाई डन बनाउँछ सुदूरपश्चिम, मलाई चिन्दिनँ यस्ता, यो त म आफै मान्दिनँ डन फन, म आफै जनयुद्धको डन्ने हुँ भनेर म हिँड्ने मान्छे हो भने। भनिसकेपछि उहाँ हाँस्नुभयो, हाँसिसकेपछि ल यो कुरा छोडिदिउँ भन्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि, म कहाँ प्रसङ्ग जोड्दैछु, कसैले आँट्दैन तर तपाईँले आँटेर भन्नुहुन्छ। मैले यहाँ तपाईँको बारेमा धेरै सोधेँ, किन म यत्रो लामो वर्ष बसेँ कैलालीमा, होइन यो कहाँको केटो त, नयाँ पहाडियाले त चिन्दैन रहेछन् तपाईँलाई, नयाँ पुस्ता पढे लेखे फेरि चिन्दो रहेछन्, तल्लो लेभल फेरि नचिन्ने रहेछन्, त्यो ग्राउन्ड लेभलको जनता तपाईँ नचिन्ने रहेछन्। मैले भने चिन्दैनन्, किन म 2045 सालदेखि म हिँड्थेँ काठमाडौँ, मलाई अन्तर्राष्ट्रिय टप लेभलले चिन्छन्, राष्ट्रको टप लेभलले चिन्छन्, यो टोल सोल म चिन्दिनँ, किन म एक दिन आउने हो, नमस्ते गर्ने हो, उनीहरू चाहिँ पैसा खाइसके हुन्छन्, नेपाली काङ्ग्रेस एमाले राप्रपाको, म पैसा दिन्न। अनि मलाई किन चिन्थे यहाँको जनता? अनि त्यसपछि भ्रष्टाचार भएपछि भ्रष्टाचार गर्यो भनेर यही लम्की चौराहामा कराउँछन्, तिनलाई पनि लाज लाग्दैन। अनि मैले त खाँदै खाँदिनँ, मलाई चाहिए पनि छैन, जानुहोस् यहाँबाट। मेरो बुवा कमैया बसेर जब मेरो बुवालाई घरबाट निकाल्दाखेरि अंश बाँड गर्दाखेरि मेरो बुवाको नाउँमा यही चोकमा 4-5 बिघा आएको हो, करोडौँ रुपियाँ पर्ने एक कट्ठामा छ जमिन, मलाई चाहिएको छैन, म खुद भाँडा माझेर पढे मान्छे, हेर्नुहोस् म त ओपन लाइफ छ मेरो, म कसैसँग लुकाउँदिनँ दाइ भने। उहाँले के भन्नुभयो, हो तपाईँको ओपननेस जो पावर छ यो सधैँ रहिरहोस्। मैले यति गर्नलाई तपाईँसँग अस्ति मेरो ड्राइभरले ऊ त्यो लाहनु चौधरी भनेर तपाईँ स्क्र्यापबाट ओर्लिँदाखेरि सबले नमस्कार नमस्कार गर्नुभयो चोकमा, अनि यस्ता ठुल्ठुला आफूलाई डन भन्नेहरू पनि तपाईँले नमस्कार गर्दो रहेछन् भनेर मलाई क्युरियस जाग्यो भन्नुभयो। अनि मैले भने त्यो डनले मेरो केही बिगार दिएका छैनन्, मलाई के टेन्सन गर्नु, न नेपाली काङ्ग्रेस एमाले मलाई केही बिगार दिएका छैनन्, म सबैको म प्रिय हो, म मेरो लागि पनि प्रिय हो। गर्दै जाँदा उनले पनि गल्ती गरेका छन्, मैले पनि गल्ती गरेँ होला जनयुद्धकालमा, उनले पनि आफ्नो राम्रो गर्नलाई नराम्रो पनि गरे होला नि, हुँदो रहेछ राजनीतिकमा, समाजसेवामा कसैले चित्त बुझ्ने सब कसैले नबुझ्ने हुँदो रहेछ। हेर्नुहोस् अस्तिसम्म मै प्रचण्ड कमरेड र बाबुराम र हाम्रो नेकपा माओवादीको विरुद्धमा एक नेगेटिभ शब्द नसुन्न सक्ने व्यक्ति हो। भैरवगढमा गएर सोध्नुहोस्, चप्पल निकालेर डन्काइदिएँ, त्यसपछि मैले कति पिटाइ खाएँ। प्रचण्डको बुहारी त्यहीँ छन्, कृष्णराज केसी त्यहीँ छन्, कृष्ण केसी त्यहीँ छन्, वीरेन्द्रलाई नै एक झापर हानेको छु मैले भने क्या मैले यसरी। म हार्ड माइन्डर हो, मलाई निट एन्ड क्लिन चाहिन्छ।
तर तपाईँ यसरी बोल्नुहुन्छ, तपाईँ बोलेको कुरा आम दर्शकलाई मन पनि पर्छ, रुचाउनु पनि हुन्छ।
हजुर
तपाईँ वास्तविकता कुरा खोलिरहनु भएको छ, हिजोको इतिहासमा लुकेका पाटाहरूको पाना तपाईँले बिस्तारै खोलिरहनु भएको छ, अझै खोल्ने त कति छ कति छ लाहनु चौधरीसँग।
हो, हजुर अठा छ, तर म समय अनुकूल खोलिदिन्छु। यी कमरेडहरू अग्रजहरू अब लानु के छ, अब 10-15 वर्षमा यिनको मृत्यु होइन। मैले खोजेको यतिकै हो कि हामी नयाँ पुस्तालाई वाह आजको दिनसम्म नराम्रो भयो उमेशजी, तर के दिए त हाम्रा अग्रजहरू? ठिक छ, यति नराम्रो गरे, गर्ने क्रममा नराम्रो पनि भयो राम्रो पनि भयो, तर हामीलाई म अनुरोध गर्छु सबै पार्टीका अग्रजहरूलाई, हामीलाई कमसेकम अन्तर्राष्ट्रिय रूपमा छाती फुलाएर हिँड्न सक्ने, गर्वका साथ हामीले नेपाललाई अगाडि बढाउन सक्ने, हामीले सिस्टमै मात्रै well system, neat and clean system गर्व गर्ने ठाउँ त दिएर जानुहोस् न त भनेर मेरो अनुरोध यति हो।
तर तपाईँले यति भनिरहँदा तपाईँप्रति सेक्युरिटीको थ्रेट छ कि भनेर, सुरक्षाको चुनौती छ कि भनेर, तपाईँलाई गाह्रो होला यो बोल्दाखेरि भनेर धेरै तपाईँका शुभेच्छुकहरू चिन्ता व्यक्त गर्नुहुन्छ।
हजुर छ, तर मैले यहाँ सुन्नुहोस्, छ म भन्छु सबै अडियन्सलाई छ, तर कायर हो भने लुकेर मलाई गोली चलाउनले हान्लन्।
के भन्नुहुन्छ, तपाईँलाई सेक्युरिटी थ्रेट छ कि छैन?
जो व्यक्ति कायर हो त लाहनु चौधरीलाई नराम्रो देख्दै आदेश दिन्छन् मराउनलाई भने ती मार्ने र आदेश दिने कायरहरूलाई भन्छु, भेजाहरू नेपाल छोडेर अथवा नेपाल कुनै दिन, अहिले त सिस्टममा मात्रै उपनिवेश छ, प्रत्यक्ष भौगोलिक रूपले उपनिवेश बन्यो भने त्यो दिन लाहनु चौधरीले सम्झिन्छस्, याद गरिराख।
तपाईँलाई त्यो चुनौती छैन?
छ चुनौती।
कसरी त्यसलाई मेन्सन गर्नुभएको छ, कसरी मिलाउनु?
मैले त यहाँ र यहाँबाट मात्रै भिरिया हो, 6 चोटि अझै जिउँदो छ त्यो राजु बस्नेत भन्ने कर्नेल, 6 चोटि लाइन लगाएर बिना मगर कृष्ण केसी हिमाल, तपाईँको ज्ञानेन्द्र शाही के अरे ज्ञानेन्द्र त्रिपाठी, लगायत निकालेर पेस्टोल टाकेर मैले खुलेर भनिदिया हो, कृष्ण केसी जिउँदैछन् बिचरा, भयङ्कर पिटाइ खायो, बिनाले बलात्कार भएको बिचरा बहिनी बलात्कार हुन्छ कि भनेर बिचरा हिमालजी डराएको पनि हुन्, किन सँगै बहिनी थियो, सबभन्दा ठुलो पीडा थियो।
त्रिपाठी
लगायत अन्य 150 जना हामीसँग भैरवगढमा हुनेलाई पनि डर थियो। मेरो यी डाँटको यहाँनिर चैली गएको छ मुन्डाले हानेर पेस्टलको, मैले खुलेर भनिदिएँ त्यतिखेर, पट्टी खोलेर हटकरी खोलेर कक गर त, पेस्टल कक गर्न, स्टाफ कोर्स गरेको कर्नेल देखाइदिन्छु अहिले, त्यति चाहिँ हिम्मत छ। उमेशजी मलाई त्यो पेस्टोल त केही पनि लाग्दैन, किन म स्पेसलिस्ट हो विपन्सदेखि केमिकलदेखि लिएर। तिनलाई यदि सिद्ध्याउनै पर्यो भने के को घेराबन्दी उमेशजी, के को घेराबन्दी? आधा घन्टा काफी छ मलाई, एक्सन 5 मिनट बाँकी 25 मिनट मलाई कति डिस्टेन्समा छ त्यति हो मलाई। तर त्यो होइन सोल्युसन, त्यो सोल्युसन होइन। देशको लागि त्यो सेना पनि हो, त्यो देशको लागि प्रचण्ड पनि हो, देशको लागि एबिसी ठरहट पनि हो, मधेस पनि हो, सबै तपाईँ हामी देशको लागि। आज यो देश भूगोल सिस्टम छ, हाम्रो नोट छ, हाम्रो झन्डा छ, हाम्रो समाज छ, हाम्रो कानुन छ, हाम्रो संविधान छ, त आज गर्वका साथ च्यालेन्ज गरिरहेछौँ। ल आफै आफैमा लडिरहेछौँ राम्रो बनाउनको निम्ति, तर गर्ने क्रममा नराम्रो हुन जान्छ। होइन, यो थारू ज्यादै करायो, यसलाई चाहिँ ठेगानै लाउनुपर्छ भन्छन् भने म सबलाई अनुरोध गर्छु तराईवासीलाई तयार रहनुहोस्, तयार रहनुहोस्। विगतको मदन भण्डारी जस्तै सोच्छन् भने त्यो बेलाको मदन भण्डारी बिचरा कहाँनिर फस्नुभयो। अब अर्को मदन बनाउन, अर्को अमर लामा, अर्को एबिसी अरू बनाउन खोजिरहेछन् राष्ट्रिय अन्तर्राष्ट्रिय भने त्यो दिन आँट गर्नुहोस् र नयाँ पुस्ता सबै भूगोलमा बस्ने नयाँ पुस्तालाई म भन्छु, स्वतन्त्र जस्तो जिन्दगीको अर्को ठुलो कुरा होइन। ममको गर्भबाट जमिनमा खसिसकेपछि, बाउले टाटे गरेर औँला समाएर जुठो खाना सिकाइसकेपछि र देश हो र यो समाज मेरो हो, who are me अथवा who are am भन्ने जब प्रश्न खडा हुन्छ, यो प्रश्नलाई जान्दाखेरि त्यो पुस्तालाई आँट गर्नुहोस्। मैले सबैको निम्ति बोलिदिएँ।
तर तपाईँले अघि जेलभित्रको त्यो आर्मीको हिरासतभित्रको जुन कहाली लाग्दो कुरा गर्नुभयो नि, त्यो तपाईँहरू प्रतिनिधि पात्र हुनुहुन्थ्यो, त्यो त कतिले भोगे भोगे, कतिले ज्यान गुमाए,
हजुर हजुर, भोगे भोगे हामीले, म त आँट गरेर भनिदिँदैछु
तर 17,000 सङ्ख्यामा पो छ, कति मरे
कति मरे त्यो त अनअठार। जस्तै यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, अस्ति एउटा अग्रज कमरेड बाइचान्स भेट भइदियो राधाकृष्ण मैनालीज्यूसँग। उहाँकै छेउछाउ घरको आसपासमा हाम्रो डेबी थापा गुमे पेजर बम बनाउँदा 3-4 जना हामी सिटापाइला आयौँ, बत्ती थिएन, चेक गरिदिनु भयो, पड्केर मर्नुभयो 3 जना कमरेडहरू। त्यो त लिखित भयो। उहाँले भन्नुहुन्थ्यो अस्ति लानु कमरेड 3 जना यहीँनिर आएर 3 जनालाई ड्याङ्गा हानेर गाडिदिएको छ, ऊ त्यहाँनिर छ, मेरो घरभन्दा 500 मिटर दूरीमा छ, यहाँ गाडिदिए 3 जना लास। न पार्टीले बोल्यो, न सेनाले बोल्यो, न समाजले बोल्यो, ती कहाँका थिए, को थिए? म अझै मन्त्री भइसकेको मान्छे पनि म त्यो ठाउँ जाँदाखेरि यहाँ 3 जना मान्छे कहाँका होलान् है, गाडे होलान् भन्छन्। मन्त्री भएको मान्छे कमरेडले त्यहाँसम्म बोल्नुभयो बिचरा। भने त्यस्ता कति छन् उमेशजी, कति छन्।
हो, त्यो के को लागि थियो? आजको यही दिन देख्नलाई थियो तपाईँहरूले त्यो नरकीय जीवन बिताएको जेलमा तपाईँको दाँतमा पिस्तोलको कुन्नाले हानेको, त्यो के को लागि थियो?
हो, म त्यस कारणले भन्छु यो देशको सेना र त्यो जनसेना र त्यो जनता यदि सही छ भने, प्रहरी प्रशासन र कर्मचारी र जनता आफू सही ठाउँमा हुनुहुन्छ भने यहाँहरूले हात नहाल्नुहोस्, तर अगाडि उभिएर प्रश्न खडा गर्नुहोस्, तैँले गरे के,
त्यो के को लागि गरिस्?
तैँले गरे के, तँलाई हामी के का निम्ति भोट दियौँ, तैँले के खोज्दैछस् भनेर म हात जोडेर नोट गर्छु। त्यो लाहानु चौधरीमाथि पनि औँला ठड्याउनुहोस्, उहाँहरूमाथि पनि ठड्याउनुहोस्, त्यो सेनामाथि पनि ठड्याउनुहोस्, त्यो पुलिसमाथि ठड्याउनुहोस्। त्यो रात दिन कर्मचारी भएर बसेछ, सबै सुविधा दिएछ, भित्र त घुस खाइरहेछ, पुगेको छैन त्यो निरीह जनता घुस दिनको लागि। अस्ति मात्र कतिजना आयो, 52 जना। मैले एउटा सेयर गरेको छु, मेरो मान्छेले पठाएको थियो, नेपालीको पोको त जाब त फालेको हाम्रो त हुन्छ नि अदालतमा व्यवस्थापन नभएका फाइलहरू सेतो कागजमा ट्याप लाएर फाले हुन्छ नि, त्यसरी लासहरू देखेँ। त्यो किसिमको नरकीय जीवन मरेको प्याक भएर आउँछ। यही कर्मचारी, यही पुलिस, त्यही आर्मी, यही नेतालाई घुस खुवाउनलाई गएको विदेश। म त्यो नेपाली जनतालाई यही प्रश्न चिन्ह खडा गर्न चाहन्छु।
अनि तपाईँले अघि भन्नुभयो त्यहाँ पनि यतिकै जान्छन्, उहाँ पनि उत्तिकै आउँछन्। अस्ति
गाली गर्ने पनि उत्तिकै छन्, फेरि
उतिकै छन्। अस्ति आउँछ प्रचण्ड र माधवको उसमा, यतातिर मिडियामा एकजना दाजुलाई मैले कुवा कुवा रोएको देखेँ, 4 दिन भोकै छ भनेर।
थाहा छैन किन आएको।
के गर्न आयो त्यो उसमा चढ्न, काठमाडौँ हेर्न आउन, 1500 बोकेर आऊ, म कहाँ आएर बस, यही मेरो भाडामा चलेको यो तहराभित्र म राखिदिन्छु, खर्च दिइदिन्छु। तर उसकैमा आउने क्वाकर हुन्, यस्तासम्म नौटङ्की बात त्यो जनता पनि छ। साँच्चैको निरीह हो कि नौटङ्की गरे हो? मैले त एकतिर साँच्चै जस्तो लाग्यो, एकतिर नौटङ्की जस्तो लाग्यो।
अब नि, अब त्यो तपाईँले जेलमा पाएको दुःख, त्यो जनयुद्धमा यत्रो करोडौँ नेपालीले दुःख पायो, 17,000 त हिसाब किताब आएको छ मरेको, अङ्गभङ्ग कति भए, प्रचण्ड दुई पटक प्रधानमन्त्री भए, अघि पनि हामीले चर्चा गऱ्यौँ।
हजुर
अहिले ती जनसेना भनिएका लडाका जो लडे यो परिवर्तनको लागि, ती आज खाडीको राष्ट्रमा चाहिँ टप टप पसिना चुहाउँदै 50 डिग्री सेन्टिग्रेडमा काम गर्दैछ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो जनसेनालाई पनि म प्रश्न चिन्ह खडा गर्न चाहन्छु। अस्ति त्यो एकजना बाल भाइ बिचरा त्यो लेनिन बिस्ता प्रचण्डलाई हेक्समा पुर्याउँछु भनेर के डलर खानालाई गरे हुन् ती भाइले, म त्यो भाइले प्रश्न चिन्ह खडा गर्न चाहन्छु।
तर फेरि
यहाँ सुन्नुहोस्, फेरि त्यो भाइलाई मैले देखेँ अर्को प्रोग्राममा लाल सेनाको ड्रेस लाएर हामी चाहिँ प्रतिगमन यात्रा प्रतिगमन, जसको निम्ति तिमी विगत लड्यौ त्यही व्यक्ति प्रतिगमनको नेता हो, आज जसको निम्ति फेरि तिमीलाई बोलाउँदैछ प्रतिगमन भयो भनेर, त्यही नेतालाई प्रतिगमनको भाषा सिकाइदेऊ भनेर म भन्न चाहन्छु। हामी प्रतिगमन गर्नलाई लड्दै हो 10 वर्ष जनयुद्ध, हामी प्रतिगमन गर्नलाई हामीले 2/3 बहुमत दिया हो, तर हामीले के देख्यो अधिकार माग्दा यो त विखण्डनकारी हुन्, तेरीमा टोक्न्यौ हो। त्यो प्रचण्डको हनुमान, माधव कुमार नेपालको हनुमान, त्यो बादलको हनुमान, त्यो झलनाथको हनुमान, त्यो जनार्दन शर्माको हनुमान, त्यो वर्षमान पुनको हनुमान, त्यो केपी ओलीको हनुमान, त्यो विद्याको हनुमानलाई म यो भन्न चाहन्छु, साथी हो, यो व्यक्ति र यो अग्रजको निम्ति अब नलड्नुहोस्। साँच्चै नै प्रतिगमन भयो हो भने 3 करोड जनता र neat and clean world democracy scientific सोसियलिजमको हामी लडौँ र प्रजातन्त्रको लागि लडौँ। नभए यो डुएट चरित्र र डोगला काम नगर्नुहोला। लानु चौधरी यसैको सबभन्दा बर्खिलाप छ।
तर नि
डोगलादेखि लिएर प्राकृतिक रूपले तेस्रो लिङ्गी छौ भने लानु चौधरी स्वीकार छ। यो साइन्टिफिक रिजन हो। सब हात हतियार हुँदा हुँदै लिपस्टिक पाउडर लगाएर त हिँड्छ नि हिजराहरू त रत्न पाएको छेउछाउ, त्यो हिजरा बन्छ भने आइदिनुहोस्, म डाइसेक्सन गरिदिन्छु। म डाइसेक्सन अपरेसन थिएटरकै रिसर्चर पर्सन हो।
अब नि लानुजी,
पोलिटिक्समा पनि मैले गर्न खोजेको उमेशजी डाइसेक्सन हो, मैले चिरफार गरिदिन लागेको के।
अब महत्त्वपूर्ण कुरा यहाँनिर आउँछ क्या, जो जनसेना अहिले घर न घाटको भए, अभिभावकविहीन भएका छन्, हिजोका लडाकाहरू, हिजोका शहीद परिवारहरू कहाँ छन् थाहा छैन, कति दुःख दर्दमा जीवन बिताइरहेछन्, तर उनीहरूले पठाएका मान्छेहरू आज पटक पटक प्रधानमन्त्री भए, यो देशको शासन सत्ता चलाए, बागडोर सम्हाले।
हजुर हजुर हो, ती जनसेनालाई प्रचण्डजीको बुहारीको निम्ति, प्रचण्डजीको छोरीको निम्ति आएको हुन् भने त्यो प्रतिक्रमण ठेगान लाउनको लागि फेरि उभिनु नपरोस्।
आज मैले अझ सोध्न खोजेँ ती जनयुद्ध
इन्लेस बिगिनिङ सुरु गराइदिन्छौँ हामी, अन्त्यहीन सुरुवात गराइदिन्छौँ। किन हामीलाई प्रतिगमन त्यतिखेर गरेछ यिनीहरूले? 138 धारामा दिन्छु भनेर हामीले भूगोल मागेको होइन, हामीले पहिलो अधिकार मागेको हो। अर्को प्रतिगमन गरे, त्यो राजेन्द्र महतोको मान्छे थरवटको नाउँमा कोचेर फेरि हामीमाथि अर्को प्रतिगमन गरे यिनै व्यक्तिले। र तपाईँले भनिहाल्नुभयो कि त्यो जनसेना अथाह दुःख छ, त्यो जनसेना के हेरेर बसिरहेको थियो? उनका ठेकेदारलाई वडा अध्यक्ष र गाउँपालिका अध्यक्ष र नगरपालिकामा जिताउँदाखेरि के हेरेको थियो?
तर कसैले बोलेन। बाबुराम एकपटक प्रधानमन्त्री भए, प्रचण्ड दुई पटक भए, माग सम्बोधन भएन भनेर टुरो जस्तो मानिएका पूर्व लडाकाहरू अहिले केही वर्ष अगाडि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलिसकेपछि नेकपा पनि म
हजुर, अब तपाईँले भनिहाल्नुभयो, नै नै नै, अब त्यही जनसेनाको भाषामा बोल्दैछु। अब म खास कामले गएको होइन, सिंहदरबारभित्र पसिहालेँ, अब भेट्छु भनेर तपाईँको गइदिउँ त के छ कमरेडहरूको भनेर म दिल्लीबाट फर्केर वान्टेडको बिचमा पनि त्यही टिकापुरको घटनापछि म एकचोटि अर्थमन्त्री कृष्णबहादुर महरा हुँदाखेरि म गएँ। हिमालजी सचिव हुनुहुन्थ्यो त्यहाँको, हिमालजी भेटेर उ गरेँ, भेट्ने टाइम दिएनन्, चिट पठाउँदा यस्ता यस्ता छन्, मतलब त्यहाँ लामो कुरो गरेर हामीले अल्झाउँ त होइन हो, उहाँहरूको व्यस्तता हुन्छ, त्यो त हामीलाई पनि थाहा छ। तर के हुन्छ भने एकछिन 2 मिनटमा फोनमा हेलो गरिदिन पनि हुन्छ क्या, हेलो मतलब म बिजी छु कमरेड, भने। जस्तै म कहाँ पनि अहिले फेसबुकमा साथी बनेको यही अन्तर्वार्ता लिएर फोन गर्नुहुन्छ नि त, कतिपय मैले पनि सकिरहेको छैन, मैले तर के गर्छु भने म बिजी थिएँ हजुर है, केही छ भने लेखेर पठाइदिनुहोस्, म रिप्लाई गर्छु मेरो समय अनुकूलमा है साथीहरू भन्छु, म त्यसरी पठाइदिन्छु। त्यो एकचोटि हाम्रैमा नेवा मण्डलमा रहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा रहेको बेला नेवा मण्डलमा अध्यक्ष रहेको र मणि थापासँग रहेको व्यक्ति त्यो राजेन्द्र के अरे रविन्द्र श्रेष्ठ भेट दिउँ त भनेर दुईचोटि गएको, त्यसले भेटघाटै दिएन। अहिले कहाँ मरेछ कान्छी लिएर। मैले जस्ट भेट्न गएको के भने वाणिज्य मन्त्रालयमा अमलेखगञ्जको जुन दिल्लीले हेर्ने र दिल्लीले अराउने छ त्यो तपाईँले म एकदम सूत्र दिन्छु भनेर मैले किन मसँग त धेरै कनेक्सन हुन्छ हेर्नुहोस् यस्ता यस्ता कुरा र म तपाईँहरूलाई भनिदिन्छु अडियन्सलाई पनि, म प्रमाण बिना बोल्दिनँ। प्रमाण र त्यसको मैले प्रमाण दिन सक्ने भइसकेपछि या त्यसको रिजन दिन सक्ने भइसकेपछि मात्रै मैले बोल्ने हो, किन म साइन्सको स्टुडेन्ट हो र म रिसर्चर हो। मैले पनि यो कृषिभित्र जबसम्म मलाई त्यसको माटोको सबैको कुराहरू नआउन्जेलसम्म त्यो कृषि यति हुन्छ भनेर म बोल्दिनँ, किनभने तपाईँहरू जस्ता मान्छेले हजारौँ प्रश्न खडा गरिदिनुहुन्छ नि, हजार प्रश्नको एउटै सोल्युसन दिनलाई त मेरो खुबी हुनु पर्यो नि। या मास्टर त्यो विषय हो, शिक्षण पेसा त्यो विषय हो, एउटा क्लासभित्र जति विद्यार्थी हुन्छ त्यो विद्यार्थीले हजार कतिवटा विद्यार्थी छ त्यतिवटा प्रश्न तेर्सेपछि एउटा आन्सर दिन सक्ने र त्यसलाई चेक ब्यालेन्स गर्न सक्नु नै आर्मी भाषामा मार्शल भन्छ, शिक्षण पेसामा मास्टर भन्छ। कपडा सिउने म मास्टर किन भन्छ भने इन एज अ होल पृथ्वीको हाइटलाई फिटनेस, बडी फिटनेसलाई फिट हुने गरी तिनवटा एक्स, एक्सएल, XXL size भएपछि त्यसलाई मास्टर भन्छ भने यो किसिमको मैले तपाईँहरूको मिडियामा बोल्न सक्ने म आँट गर्छु। अब म प्रसङ्गको जाँदैछु फेरि प्रसङ्गमा। हो त्यो किसिमको अडियन्सले प्रश्न गर्दाखेरि म सक्दिनँ र यो किसिमको नेताहरूमा छ त्यहाँ व्यस्तता बावजुद पाउनु भएन, त्यो आफ्नो ठाउँमा रह्यो, तर व्यक्ति विशेष दिन सक्दैनन्, ठिक छ, त्यो पनि ठिक छ। तर मैले देखेँ सिंहदरबारभित्र पसिसकेपछि त्यो मान्छेको हविगत, त्यसको स्तर मैले देखेँ बडा हो। त्यही भएर म भन्छु प्रचण्डले अहिले ठिक ठाउँमा छन्।